हरेक नक्साले वास्तवमा राष्ट्रहरूको कथा भनिरहेको हुन्छ। आज हामी भारत र नेपाल यी दुई देशको नक्साले सुनाउने त्यस्तै कथाहरूमा अलिक गहिरिएर हेर्नेछौँ। एउटा प्रश्न उठ्छ, कुनै पनि राष्ट्रले आफ्नो भूमिमा आफ्नो कथा आखिर कसरी लेख्छ त? पक्कै पनि आफ्नो साम्राज्य र विजयहरू मार्फत, अनि कहिलेकाहीँ आफ्ना सन्धि र सङ्घर्षहरू मार्फत, र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो नक्सामा कोरिएका रेखाहरू मार्फत। ल, अब अलिकति समयमा पछाडि जाउँ है त। एउटा यस्तो समयको कल्पना गरौँ जब यो क्षेत्रमा आजको जस्तो स्पष्ट राष्ट्रिय सिमाना भन्ने नै थिएन। त्यति बेला कुनै एउटै एकीकृत नक्सा थिएन, बरु यो त शक्ति र प्रभावको एउटा निरन्तर बदलिरहने खेल जस्तै थियो। भन्नुको मतलब यो क्षेत्र भनेको शक्तिहरूको एउटा प्याचवर्क जस्तै थियो। एकातिर भारतमा मौर्य र गुप्त जस्ता विशाल साम्राज्यहरू थिए भने अर्कोतिर नेपालमा कास्की, लमजुङ, जुम्ला जस्ता थुप्रै साना साना राज्यहरू थिए। तर समय सधैँ एकनास रहँदैन, होइन र? बिस्तारै यो छरिएको अवस्था बदलिन थाल्यो। अब ठूला एकीकृत शक्तिहरूले आधुनिक राष्ट्रको पहिलो ड्राफ्ट बनाउन त्यो कोर्न सुरु गरे। भारतको कुरा गर्ने हो भने सुरुमा दिल्ली सल्तनतले एउटा ठूलो शक्ति केन्द्र बनायो। पछि त्यसैलाई आधार बनाएर मुगल साम्राज्यले त लगभग पुरै उपमहाद्वीपमा आफ्नो नियन्त्रण कायम गर्यो। खासगरी सम्राट अकबरको पालामा त यसको विस्तार उत्कर्षमा पुगेको थियो। अब यस्तै यस्तै प्रक्रिया नेपालमा पनि चलिरहेको थियो। सन् 1768मा पृथ्वीनारायण शाहले जुन एकीकरण अभियान सुरु गर्नुभयो, त्यसले नेपाललाई इतिहासकै सबैभन्दा विशाल आकार दियो। सोचौँ त, पश्चिममा सतलज नदीदेखि पूर्वमा तिस्ता नदीसम्म फैलिएको नेपाल। र त्यसपछि कथाले एउटा यस्तो मोड लियो जसले सबै कुरा बदलिदियो। त्यो थियो अङ्ग्रेजहरूको आगमन, जसले भारत र नेपाल दुवैको आधुनिक सिमानालाई सदाको लागि एउटा नयाँ आकार दियो। यो निर्णायक मोडको सबैभन्दा ठूलो प्रमाण हो सन् 1816को सुगौली सन्धि। अङ्ग्रेज नेपाल युद्धपछि भएको यो सन्धिले नेपालको आधुनिक सिमाना त बनायो, तर त्यसको लागि नेपालले आफ्नो ठूलो भूभाग गुमाउनु पर्यो। अब भारततिर हेर्ने हो भने ब्रिटिस राजले आफ्नो प्रत्यक्ष शासन र रजौटाहरूसँग गरेका विभिन्न सन्धिहरू मार्फत आधुनिक भारतको नक्सालाई एउटा निश्चित आकार दिइरहेको थियो। जब औपनिवेशिक युगको अन्त्य भयो, नक्सा परिवर्तनको कथा पनि बदलियो। अब बाहिरली शक्तिले होइन, देशभित्रैबाट नक्सा कोर्ने काम सुरु भयो। अबको ध्यान थियो आन्तरिक पुनर्संरचनामा। र त्यो आन्तरिक परिवर्तनको सबैभन्दा ठूलो र सायद सबैभन्दा पीडादायी घटना थियो सन् 1947मा भएको भारतको विभाजन। यो उपमहाद्वीपको नक्सामा भएको अहिलेसम्मकै सबैभन्दा ठूलो र नाटकीय परिवर्तन थियो। तर भारतको नक्सा कोर्ने काम त्यतिमै रोकिएन। सन् 1956मा भाषाको आधारमा राज्यहरूको पुनर्गठन भयो। त्यसपछि गुजरात, हरियाणा, झारखण्ड जस्ता नयाँ राज्यहरू बने र यो क्रम हालसालै तेलङ्गानाको निर्माण र जम्मू कश्मीरको पुनर्गठनसम्म पनि जारी नै रह्यो। नेपालको आन्तरिक नक्साले पनि आफ्नै कथा लेखिरहेको थियो। सन् 1860मा गुमेको केही भूभाग जस्तै बाँके, बर्दिया फिर्ता आयो र सबैभन्दा ठूलो परिवर्तन त भयो सन् 2015मा, जब नयाँ संविधानले देशलाई 7 प्रदेश र 77 जिल्लामा बाँडेर सङ्घीयताको एउटा पुरै नयाँ अध्याय सुरु गर्यो। ल, अब इतिहासबाट वर्तमानमा फर्कौँ। आजको नक्साले के देखाउँछ त? यसले हालसालैका परिवर्तनहरू र केही लामो समयदेखि चलिरहेका विवादहरूलाई एकैसाथ देखाउँछ। र यो कथा लेखिने क्रम आज पनि रोकिएको छैन। हेर्नुहोस् न, सन् 2019मा भारतले जम्मू कश्मीरलाई पुनर्गठन गरेर लद्दाखलाई नयाँ केन्द्रशासित प्रदेश बनायो। त्यसको लगत्तै सन् 2020मा नेपालले लिपुलेख, कालापानी र लिम्पियाधुरालाई समेटेर आफ्नो नयाँ आधिकारिक नक्सा जारी गर्यो। नक्सामा गरिएका यी पछिल्ला परिवर्तनहरू स्वाभाविक रूपमा दुई राष्ट्रहरूबीच पहिलेदेखि नै चलिरहेको सीमा विवादसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। अब यो तुलनालाई हेर्दा दुवै देशको नक्साको यात्रालाई एकै ठाउँमा देख्न सकिन्छ। भारतको लागि सबैभन्दा ठूलो मोड 1947को विभाजन थियो भने नेपालको लागि 1816को सुगौली सन्धि। अनि दुवै देशले हालसालै 2019-20मा आएर पनि आफ्नो नक्सामा महत्त्वपूर्ण परिवर्तन गरेका छन्। त्यसो भए यदि नक्साहरू साँच्चै नै राष्ट्रको कथा हुन् भने एउटा प्रश्न सोच्न बाध्य बनाउँछ, यस कथाको अर्को अध्यायमा के लेखिएला?